के तपाईलाई थाहा छ, मत्ती 9 अध्याय केवल चङ्गाईको अध्याय मात्र होइन, यो त अधिकारको युद्धको अध्याय हो। यहाँ येशूले देखाउनु भएको छ कि उहाँसँग प्रकृति, रोग, मृत्यु, यहाँसम्म कि तपाईँका गुप्त पापहरूमाथि पनि पूर्ण अधिकार छ। यो अध्यायमा एउटा यस्तो सिक्रेट लुकेको छ, हेर्नुहोस्, जुन कुरालाई संसारले अन्त्य भन्छ, येशूले त्यसलाई सुरुवात बनाइदिनुहुन्छ। 12 वर्षदेखि रगत बगिरहेकी स्त्रीको लागि समाजले ढोका बन्द गरिदियो, तर येशूले उसलाई छोरी भनेर सम्बोधन गर्नुभयो। एउटा भन्सार उठाउने पापीलाई सबैले घृणा गरे, तर येशूले उसलाई आफ्नो चेला बनाउनु भयो। हजुर, आजको यो अध्ययनले तपाईँको जीवनमा पनि एउटा नयाँ अध्याय सुरु गर्नेछ।